जय मसीह। आज 2 सेप्टेम्बर 2024 तदनुसार 17 भदौ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुनर्जीवित। आज हामी परमेश्वरको वचन भजन 19 को 7 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 19 को 7लाई जोड दिनुभएको छ। 7 परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्न योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठूलो इनाम मिल्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। छोटो यात्रामा जाँदा मैले एउटा गमलामा रहेको बिरुवालाई बाहिर प्रत्यक्ष घामको तापमा राखेर छोडेको थिएँ। त्यो मेरो एक प्रकारको गल्ती थियो। म घर फर्कँदा बिरुवाका हरिया पातहरू अब खैरो र ढडेको अवस्थामा थिए। माटो कडा र सुकिसकेको थियो र यसको रूप ढलेको अवस्थामा परेको र निर्जीव जस्तो देखिन्थ्यो। आगामी दिनमा मैले त्यो बिरुवालाई फेरि स्वस्थ बनाउनको लागि पानी, ताजा माटो र प्रशस्त छायाको व्यवस्था गर्ने अठोट गरेँ। खुसीको कुरो, बिरुवाले अन्तत एउटा सानो र हरियो पात निकाल्यो। जति धेरै हरिया पातहरू देखा पर्न थाले, तब बिरुवा साँच्चै पुनर्जीवित भएको कुराको मैले अनुभव गरेँ। भजन 19ले एक प्रकारको पुनर्जीवित हुने विषयमा बोल्दछ। एउटा पुनर्जीवितता जो हाम्रो भित्री अस्तित्वमा हुन्छ। सुक्खा निर्जीव बिरुवाहरूलाई पानी र ताजा माटो दिए जस्तै परमेश्वरको वचन मानव आत्माको लागि हो। विशेष गरी हार र निराशाका समयमा यसको ठूलो काम हुन्छ। भजनकारले परमेश्वरको वचनलाई आत्माको पुनरुत्थानको स्रोतको रूपमा पुष्टि गर्छन्, जसरी परमेश्वरले यसलाई स्वस्थता र जीवन्ततामा पोषण प्रदान गर्नुहुन्छ। परिस्थितिहरू ग्रीष्मकालको तीव्र गर्मी जस्तै हामीमाथि हावी हुन सक्छन्, तर हामी हाम्रो थकानमा एक्लो छैनौँ। हाम्रो मालिक माली परमेश्वरले हाम्रो थकित आत्मालाई स्वस्थ बनाउनुहुन्छ र पवित्र धर्मशास्त्रमा प्रकट गरिएका वचनहरू मार्फत नयाँ जीवन प्रदान गर्नुहुन्छ। परमेश्वरको वचनले सान्त्वना, शान्ति, आशा, आश्वासन, आनन्द, बल जे आवश्यक छ त्यो प्रदान गर्दछ, ताकि हामीले जीवनका चुनौतीहरूलाई मात्र सामना नगरी परमेश्वरको प्रिय सिर्जनाको रूपमा फस्टाउन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको वचनले मेरो प्राणलाई पुनर्जीवित बनाउँदछ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनको बहुमूल्य उपहारको लागि धन्यवाद। जसरी हामीले यसलाई दैनिक जीवनमा मनन गर्छौँ, तब हामीमा नयाँ जीवन र शक्ति ल्याउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डोन एले रेलोन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय आत्मिकी ताजापनको निम्ति।